हाम्रो प्रभु येशू मसीहको नाममा यहाँहरूलाई जय मसीह। आज म तपाईँहरूसँग निस्तार चाडको बारेमा, जसलाई हिब्रू भाषामा पेसाख भन्छ र अङ्ग्रेजीमा पासओभर, प्रायः जस्तो हामीले पासओभर भन्ने गरेका छौँ। आज म तपाईँहरूसँग पेसाखको बारेमा, अहिले हामी कति अन्यलमा छौँ। हुन त अब विश्वास गर्नेले कुनै कसैले त्यो दिनलाई मान्छ, कसैले यो दिनलाई मान्छ, कसैले त्यो दिनलाई मान्छ, त्यसले के फरक पार्दैन। तर हामीले चाहिँ वास्तविक एक्ज्याक्ट दिनमा चाहिँ मान्नु भनेको चाहिँ परमेश्वरको क्यालेन्डरमा हिँड्नु हो। त्यसै म आज तपाईँहरूसँग अलिकति कुरा गर्नु पर्यो यो बारेमा। सबैभन्दा पहिले त हामी अहिले ग्रेगोरी क्यालेन्डरमा हिँड्छौँ। नेपालको आफ्नै विक्रम सम्वत छ, नेवारी जातिको नेपाल सम्वत छ, अनि हामी चाहिँ ग्रेगरी इन्टरनेसनल क्यालेन्डर, संसारका सबै मानिसहरूले मान्ने ग्रेगरी क्यालेन्डरमा हामी हिँड्छौँ। अनि हामीलाई थाहा हुनुपर्ने कुरा के भन्दाखेरि ग्रेगरी क्यालेन्डर चाहिँ राति 12 बजेदेखि डे चेन्ज हुन्छ। अनि यो चाहिँ एकदम सोलर सिस्टममा बनिएको छ, हैन? सोलर सिस्टम भने चाहिँ घामको गतिमा। तर हिब्रूहरूको चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको दिन चाहिँ कसरी हुन्छ, बेलुकी 6 बजेदेखि रात पर्छ अनि दिन हुन्छ, त्यो एक दिन हुन्छ। अनि त्यो चाहिँ के हो त, ल्युनर सोलर, चन्द्रमा अनि घामको गतिबाट निर्धारित गरेको दिन क्यालेन्डर हो, बिब्लिकल क्यालेन्डर। अनि मुस्लिमहरूको क्यालेन्डर चाहिँ फेरि ल्युनर हो, त्यो चाहिँ जुनको गतिमा मात्र निर्धारित गरिएको क्यालेन्डर हो। त्यस कारणले हाम्रो बिब्लिकल क्यालेन्डर चाहिँ सोलर ल्युनर दुइटै मिलाएर हुन्छ, किनभने 12 घन्टा दिन छ, 12 घन्टा रात छ। अनि सोलर र ल्युनर क्यालेन्डरमा दिनहरूको गतिमा आधारित हुन्छ बिब्लिकल क्यालेन्डर। यसो हुँदाखेरि अहिले अब हामी के गर्छौँ त, पृथ्वीको सृष्टिको बारेमा हामी ग्रेगोरी क्यालेन्डरबाट हामी के गर्छौँ, त्यो हेर्दै लान्छौँ र 7000 वर्ष वरिपरि हामी पुऱ्याउँछौँ। तर ग्रेगोरी क्यालेन्डर भने चाहिँ कहिले बिसी, एडी र बिसीको बिचबाट सुरु हुन्छ ग्रेगोरी क्यालेन्डर। अहिलेको समय इतिहासमा लगभग यो ग्रेगोरी क्यालेन्डरहरू मान्नेहरूले लगभग 5-6 पल्ट क्यालेन्डर बदलेका छन्। रोमी शासकहरूले, अगस्टसले, क्लाउडियसले आफ्नै आफ्नै क्यालेन्डर बनाएको थिए। अनि पछि आएर चाहिँ पोप ग्रेगोरीले बनाएको क्यालेन्डर चाहिँ अहिलेसम्म थामेर आएको छ। तर हिब्रू क्यालेन्डर त्यस्तो हुँदैन। हिब्रू क्यालेन्डरमा चाहिँ परमेश्वरले मात्र परिवर्तन गर्नुभएको छ र त्यो यद्यावधि भइरहेको छ। यस कारणले गर्दा हिब्रू क्यालेन्डरमा चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो, थाल्नुभयो, उज्यालो बनाउनु भयो अनि पहिलो दिन भन्नुभयो, उहाँलाई हेर्नुभयो, असल लाग्यो पहिलो दिन। त्यो पहिलो दिनदेखि आएर हेर्दाखेरि अहिलेसम्म चाहिँ के 5786 वर्ष हुनुपर्छ, यति वर्ष हुँदैछ। अनि जति हामी बाइबलमा पाउँछौँ नि सब्बात अनि सब्बाटिकल इयर अनि जुब्ली, जस्तै 7 दिन आइतबारदेखि सुरु गर्नु उहाँले, सातौँ दिन शनिबार चाहिँ के हो त सब्बात। अनि सब्बात मोसाले सुरु गरेको होइन, सब्बात परमेश्वरले सुरु गर्नुभएको, उहाँले आराम लिनुभयो, यसलाई उहाँले सब्बात भन्नुभयो। अनि सब्बातलाई उहाँले मेरो सब्बात भन्नु, जस्तै तोरालाई मेरो तोरा, मेरो वचन, मेरो व्यवस्था भन्नुभयो। अनि यो चाहिँ पर्पेचुअल हुनेछ, यो अनन्तसम्म हुनेछ भनेछ। परमेश्वरले जे अनन्तसम्मको लागि बनाउनु भयो, याद गर्नुहोस्, येशूले चाहिँ त्यसलाई क्यान्सल गर्नु भएन। हामी धेरैले सिकिरहेका थियौँ, सुनिरहेका थियौँ, जे कुरा परमेश्वरले सुरु गर्नुभयो येशूले चाहिँ खारेज गर्नुभयो। नो, खारेज गर्नु भएन, किनभने येशू आफै उहाँ व्यवस्था पालन गर्नुहुन्थ्यो। इभन मैले भर्खर प्रेरितको पुस्तक पढेर सिद्ध्याएँ, अनि त्यहाँ मैले के देखेँ भन्दाखेरि अन्तिम अध्यायमा पनि पाउलले के गरेको छ? व्यवस्था पालन गरेको छ, सिजनहरू, चाडहरू पालन गरेको छ। तर अहिले हामीमा चाहिँ के आएको छ त? चाड पालन गर्नु पर्दैन, यो गर्नु पर्दैन, त्यो गर्नु पर्दैन। यो सबै कुराहरू हामीले सिक्दै आएका थियौँ, सिक्दै आएका छौँ। अनि मैले यो अध्ययन गर्दा के पाएँ भन्दाखेरि तपाईँको 135 एडीसम्म क्रिस्चियनहरू, मसिया, त्यति बेला क्रिस्चियन भन्दैन थिए, मेसाइनिकहरू, किनभने मसियाको पछि लाग्नेहरू मसियानिक हो अथवा मसिहीहरू हो, होइन? मसिहीहरू र यहुदीहरू के गर्थे त? साइनागोगमा सँगै बस्थे। अनि त्यो 70 एडीको त्यो मन्दिर नभत्किन्जेलसम्म, होइन, वेस्पासियनले नभत्काइन्जेलसम्म त्यो मन्दिर, टाइटसले त्यो मन्दिर नभत्काइन्जेलसम्म यहुदीहरू र मसीहरू सँगै नै आराधना गर्थे। धेरै फरिसीका ठुला समूह पनि येशूलाई विश्वास गरेर उनीहरू मसीह बनेका थिए। त्यहाँ कहीँ पनि तपाईँले प्रेरितको पुस्तकभरि पढ्नुहोस्, तपाईँले त्यहाँ कहिले पनि मसीहरू र यहुदीहरू अलग अलग भएको हामी पाउँदैनौँ। त्यहाँ व्यवस्था पालन गर्थे मसीहरूले। अनि यो कहिलेसम्म रह्यो? 135 एडीसम्म। 135 एडीसम्म पुग्दाखेरि अन्तिम प्रेरित युहन्ना, जसको नाम योहानेस थियो, योखानेस, कसले हामीलाई योखानेसलाई युहन्ना भन्न सिकाए त? हाम्रो नेपालीमा, तर अङ्ग्रेजीले जोहान, होइन, रसियनहरूले इभान, यसरी सिकाएर लगे। नामहरू बदलिँदै गयो। अनि किन आज यहुदीहरूले येशूलाई विश्वास गर्दैनन्? किनभने येशूलाई जिजस बनाइदियो, ईसस बनाइदियो। किन जिजसको अर्थ छैन, ईससको अर्थ छैन, ईसाको अर्थ छैन, येशूको अर्थ छैन, जेसुको अर्थ छैन, तर येशूको अर्थ छ। किनभने येशू चाहिँ परमेश्वरले दिनुभएको नाम हो, साल्भेसन, उद्धार, आफ्नो मानिसहरूलाई उद्धार दिने। तर अब उनीहरूले जिजस भन्दा उनीहरूले बुझ्दैन, चिन्दैन। येशुवा भन्यो भने यहुदीहरूले चिन्छ। अनि हामी कसरी प्रस्तुत गर्छौँ? Jesus came to cancel law, होइन? Jesus came to cancel law. अब व्यवस्था उल्ट्याउनुको लागि, व्यवस्था खत्तम गर्नको लागि येशू आउनुभयो भनेपछि उनीहरूलाई त पारो तातिहाल्छ। तर हामी राम्ररी पढ्यौँ भने येशूले त व्यवस्था पालन गर्नुभयो। उहाँले भन्नुभयो, व्यवस्था म सक्न आइनँ, तर पुरा गर्न आएँ, बाई my obedience, होइन, मेरो आज्ञा पालनद्वारा व्यवस्था पुरा गर्न म आएँ भन्नुहुन्छ। अनि व्यवस्था र व्यवस्थामा तपाईँ र मेरो विश्वास जुझ्ने बाझ्ने कुराहरू हामी केही पनि देख्दैनौँ। हामी त्यस्तो कुरा के पाउँदैनौँ। मैले अघि भन्दै थिएँ, 135 एडीमा जब यरुसलेमको बिसप, प्रभु येशूको भाइ याकोब, जब उनीलाई चाहिँ ढुङ्गाले हानेर मारिए, अनि उनलाई चाहिँ मन्दिरको माथि लगेर फ्याँकी झारे। अनि तब के हो, नयाँ बिसप छानियो, ऊ चाहिँ सिमियन थियो। अनि त्यो क्लियोपसको छोरा सिमियन। क्लियोपस चाहिँ को थियो भन्दाखेरि, क्लियोपस जुन इम्माउसको बाटोमा प्रभु येशूले दुईजनालाई भेट्नुहुन्छ नि, पति पत्नीलाई, त्यो एउटा क्लियोपस थियो। उसको छोरा सिमियन चाहिँ बिसप भएको थियो। अनि त्यो उसको बिसप चाहिँ कहिलेसम्म रह्यो त? 135 एडीमा। किनभने 134 एडीमा बार कोचबाको ठुलो विद्रोह भयो। त्यो विद्रोह यति रक्तपातपूर्ण भयो, रोमीहरूले त्यो विद्रोहलाई दबाएर छाडे अनि सबै यहुदीहरूलाई यरुसलेमबाट निषेध गरियो। एउटै यहुदी पनि यरुसलेममा बसेन। अनि त्यति बेला अनि यरुसलेमको मण्डलीले अन्य जातिहरू मात्र त्यहाँ रहे, उनीहरूले के गर्नु पर्यो? बिसप छान्नु पर्यो। अनि उनीहरूले जानुभन्दा अगाडि मर्कुस भन्ने अन्य जातिलाई बिसप, रोमी यहुदी होला, के अरे ग्रिक होला, युनानी, उनलाई बिसप छानेर उनीहरू सबैले यरुसलेम छोडे।
अनि उनीहरू सबै येवादामा अनि येवानामा उनीहरू गए। अनि उनीहरू सबै त्यतातिर गएपछि यरुसलेम 150 वर्षसम्म लगभग एउटै पनि यहुदी रहित भएर बस्यो। कुनै यहुदीलाई त्यहाँ प्रवेश निषेध थियो। अब यो 100 वर्ष प्लस अवधिमा के भयो होला सोच्नुहोस् त। त्यहाँनिर व्यवस्थाका कुराहरू गर्ने मानिसहरू भएनन्, पुरानो करारको कुराहरू गर्ने भएन, सबै टोटली। अनि त्यति बेला के भयो त, तपाईँको ग्रिक फिलोसफीले, क्लेमेन्ट भयो, इग्नेसियसहरू भयो, यी सबैले के भयो त, ग्रिक फिलोसफी ल्याए, ग्रिक फिलोसफी। अन्त त्यसलाई फिलोसफरहरू प्रशस्त थियो त्यो एरियामा। अनि त्यसरी आएपछि के भयो त, बिस्तारै यहुदी लेखनबाट, यहुदी कल्चरबाट एक हाम्रो मसीही विश्वासमा के भयो त, अन्य जातिहरूको, यहुदीहरू विरुद्धको अब युनानी चलनहरू, अन्य जातिको चलनहरू, रोमी चलनहरू भारी पर्दै गयो, किनभने यहुदीहरू त्यहाँ थिएनन् जसले चाहिँ व्यवस्थाका कुराहरू गर्थे। अनि हामी क्रिस्चियनहरू यहुदी हुँदैनौँ, हामी इसरायली हुँदैनौँ, यो भुलमा नपर्नुहोस्, हामी यहुदी हुँदैनौँ। तर यहुदीहरूको नागरिक हक भन्छ नि, उत्तराधिकार, त्यो ईश्वरीय नागरिक उत्तराधिकार चाहिँ हामी सहभागी हुन्छौँ त्यसमा। हामी एफिसी 2:15-16 छ, अनि रोमी 11 अध्यायमा हामी कलमी बाँध्यौँ, अनि हामी धर्मपुत्रको रूपमा ग्रहण गऱ्यौँ, अनि बाई फेथ अब्राहमको विश्वास गरेर अब्राहमका सन्तान भयौँ। अनि हामी के भन्छौँ, यहुदीहरू सँगसँगै हिँड्ने भयौँ। यहुदी भएनौँ, यहुदीहरू सँगसँगै हिँड्ने भयौँ। इजरायली भएनौँ, इजरायलको होइन, इजरायलको उत्तराधिकारको हकवाला हामी बन्यौँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो रुटलाई पछ्याउनु पर्यो। अब जस्तै यहाँनिर अहिले स्प्रिङ फिस्ट भन्छ होइन, जब सातवटा तपाईँले लेबीको पुस्तकमा हेर्नु त्यसमा भने सातवटा चाडको बारेमा छ, सातवटा चाड। अनि आज ठुलो एक किसिमको विवाद बहसहरू आइरहेछ, हामीले चाड मान्ने कि नमान्ने, चाड मान्नुपर्छ या पर्दैन, नमान्दा के हुन्छ, मान्दा के हुन्छ। हामी यो जो हेर्नुहोस् कतिपल्ट अनुवादले पनि यसो गडबड गर्छ। कहिले पनि जहिले पनि यहुदी क्यालेन्डरमा फुल मुन भनेको के हो त? रोस खादोस हो। रोस खादोस भनेको महिनाको पहिलो दिन। जहिले पनि, किन मैले भने नि, लुनार र सोलरले द्वारा हिब्रूको क्यालेन्डर बनेको हुन्छ। त्यसो हुँदाखेरि रोस खादोस अथवा त्यसलाई चाहिँ हाम्रो बाइबलमा औँसी भनिदिएको छ। अनि औँसी मान्ने भनेको चाहिँ वास्तवमा त्यो हुनु हुँदैन, त्यो औँसी मान्ने हुनुहुन्न। त्यो फुल मुन भन्ने चाहिँ वास्तवमा के हो त? रोस खादोस, पहिलोको पहिलो महिनाको पहिलो दिन रोस खादोस चाहिँ उनीहरूले मनाउँछन्। त्यो चाहिँ हो वास्तवमा, औँसी मान्ने पूर्णे मान्ने भन्नु खोजेको थिएन। अनि यस्तै कुराहरूले गर्दा आज ख्रिस्टको येशूको मण्डली, वास्तवमा मण्डली पनि किङ जेम्सले मात्रै चर्च लगाएको हो। इक्लेसिया त मण्डली जन्मिनुभन्दा 100 वर्ष अगाडि नै इक्लेसिया लगाएको थियो। वास्तवमा यो दुइटैको अर्थ के हो त? धार्मिक भेला हो, धर्म कर्ममा अलग गरिएको मानिसहरू। तर बाइबलमा प्रभु येशूको पालादेखि किङ जेम्सको अनुवाद नभइन्जेलसम्म मण्डलीलाई जहिले पनि होली एसेम्ब्ली, पवित्र सभा भनेर पुकारिन्थ्यो। तर किङ जेम्सले हामीलाई चर्च भन्ने शब्द दियो। चर्च के हो? तपाईँले डच भाषामा, जर्मन भाषामा, स्कटिस भाषामा हेर्नु खोज्नु हो भने चर्च भन्ने चाहिँ त्यो पूजा आजा गर्ने, त्यो अन्य जातिहरूको धार्मिक अनुष्ठान गर्ने समूहलाई चाहिँ क्रियोक भन्थ्यो, चर्च भन्थ्यो। त्यो चाहिँ चर्च भनेर आयो। अब मान्नु तपाईँको कुरा हो, म चाहिँ प्रभु येशूको शरीर पनि भन्छु, पवित्र सभा पनि भन्छु, अनि सन्तहरूको सभा पनि भन्छु, चर्च पनि भन्छु, एकर्डिङ टु my convenience, होइन? तपाईँको कुरा हो त्यो। तर म आज तपाईँहरूसँग चाहिँ यो कुराहरूले तपाईँलाई अलिकति तपाईँको बुझाइमा अलिकति विवादग्रस्त पनि हुन गयो होला, I'm sorry for that. तर साँचो कुरा म तपाईँलाई भन्दै गरेको। अनि त्यस कारणले परमेश्वरले सबै कुराहरू चाहिँ के प्रि प्लान गर्नुभएको हो। कोही पनि ऱ्यान्डमली गर्नुभयो, तपाईँ हामी कहिले कहिले ऱ्यान्डमली गर्छौँ नि, परमेश्वरले ऱ्यान्डमली चाहिँ केही पनि गर्नुहुन्न। एभ्रिथिङ is pre-planned, होइन? अनि उहाँले जुन कुरा पछि हुन ल्याउनुहुन्छ, उहाँले के बिचमा उहाँले पूर्व मञ्चन गर्नुहुन्छ। ड्रेस रिहर्सल भन्छ नि, पूर्व मञ्चन। जस्तै धेरै वर्ष अगाडि मानिसले पाप गर्यो, पाप गर्यो। तपाईँ हामीलाई थाहा छ, आदम र हव्वाले पाप गर्यो। तर उनीहरूलाई परमेश्वर के गर्नुभयो त? उनीहरूको आत्मिक नग्नतालाई चाहिँ ढाकिनको लागि उनीहरूको भौतिक नग्नतालाई उहाँले के गर्नुभयो? छालाको एप्रोन बनाएर लगाइदिनु भयो। छाला त त्यसै आएन, परमेश्वरले यो गर्नु भएन, ढन्टरेन भनेर झडर गरेर छाला बनाउनु भएन। उहाँले के गर्नुभयो? थुमा मार्नुभयो। त्यसको छाला, भेडाको छाला सफ्ट हुन्छ, त्यसको छालाको एप्रोन लगाइदिनु भयो। दुईटा कुरा थियो। पहिलो कुरा, यिनीहरूले स्पिरिचुअली आफूलाई नाङ्गो देखेका थिए अनि उनीहरू भौतिक रूपमा नाङ्गो भए अनि उनीहरू परमेश्वरको अघि उभ्न सकेनन्। अनि स्पिरिचुअली पनि नाङ्गो भएको मान्छे परमेश्वरको अगाडि उभ्न सक्दैन। परमेश्वर जब तिनीहरूलाई लुगा लगाइदिँदै हुनुहुन्थ्यो, उहाँले दुईटा सन्देश दिँदै हुनुहुन्थ्यो। एक, उहाँले वास्ता गर्नुहुन्छ। अर्को, उनी परमेश्वरको उपस्थितिमा आउनको लागि उहाँले पछि थुमा मार्नुहुनेछ। अनि उहाँले त्यो पहिले त्यो फाउन्डेसन राख्नुभयो र त्यसको 25देखि लिएर 2600 वर्ष पछाडि मिश्रमा उहाँले अर्को त्यो पूर्व मञ्चन गर्नुभयो। पूर्व मञ्चन कसरी भयो त? उहाँले मिश्रहरूको बन्धनबाट इस्राएललाई छुटकारा दिनको लागि थुमा मार्नुभयो, चाडहरूको व्यवस्था गर्नुभयो। त्यो चाडहरूले जसरी इसरायलीहरूलाई प्रत्यक्ष असर पार्थ्यो, त्यो चाडहरूले तपाईँ र मलाई पनि पार्छ, यदि विश्वास गऱ्यौँ र पालन गऱ्यौँ भने। हाम्रो उद्धार त्यो पालन गर्नुमा छैन, तर परमेश्वरको आशिष पाउनुहुन्छ। अनि यहाँ के छ भन्दाखेरि तपाईँले प्रस्थानको पुस्तक यसरी 12 अध्यायमा म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। परमेश्वरको मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूको निम्ति महिनाहरूको सुरु, वर्षको पहिलो महिना हुन्छ। इजरायलका सारा समुदायलाई यसो भन् कि महिनाको 10औं दिनमा तिमीहरू हरेकले आफ्नो परिवारको निम्ति हरेक घर घराना अनुसार एउटा एउटा पाठो ल्याएर राखोस्। कसैको घरानामा एउटा पाठाको लागि मानिस थोरै भए त्यसले आफ्नो घरको नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाइ अनुसार पाठोको गन्ती गर्नु। तिमीहरूको पाठो खोट रहित होस्, एक वर्षको पाठो। तिमीहरूले त्यो भेडा अथवा पाखराको पाठा लिनु, त्यो तिमीहरूको त्यस महिनाको 14औं दिनसम्म राख्नु। र इस्राएलको समूहमा सबै मानिसहरूले त्यो बेलुकी पख मारुन्। जब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकसको दुवैपट्टिको खाम्बाहरू माथिल्लो भागमा लाउन्। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसँग खाउन् र तितो सागसित तिनीहरूले त्यो खाउन्। त्यो काँचै नखाऊ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसको शिर, खुट्टाहरू, भित्री भागहरू समेत खाऊ। हेर्नुहोस्, यो एकदमै चाख लाग्दछ। यो महिना चाहिँ निसान महिना थियो। अनि यो चाहिँ जब इजरायलमा दुईवटा क्यालेन्डर चलाइन्छ। एउटा क्यालेन्डर विश्वासमा हामी सबैको लागि लागू हुन्छ। अर्को क्यालेन्डर इजरायलको सिभिल क्यालेन्डर हो। सिभिल क्यालेन्डर भनेको देशको सबै कुराहरू चल्ने, त्यो अनुसार चाहिँ के हुन्छ त, तिस्री भन्छ। तिस्री चाहिँ इजरायलको सरकारी पात्रोको पहिलो महिना हो। अनि सेप्टेम्बर 12 तारिक चाहिँ तिस्री 1 पर्छ। त्यो चाहिँ के हुन्छ, त्यसलाई रोस होसना भन्छ। अनि त्यो रोस होसना त्यहाँ 1 तारिक त्यो चाहिँ एक धुमधाम मनाइन्छ अनि रोस होसना भएर आउँछ। अब यो परमेश्वरले भन्दै गर्नुभएको चाहिँ सातौँ महिना थियो।
यो सातौँ महिना निसान महिना, परमेश्वरले मिश्रबाट इसरायलीहरूलाई छुटकारा दिनको लागि इभन उहाँले क्यालेन्डर चेन्ज गर्नुभयो, रिलिजियस क्यालेन्डर। जति पनि धार्मिक कुराहरूको पर्वहरूको बारेमा जब इजरायलले यहुदीहरूले गर्छन्, त्यो उनीहरूको पहिलो महिना चाहिँ निसान महिना हुन्छ। अहिले हामी निसानमा छौँ, पहिलो महिना धार्मिक क्यालेन्डरको पहिलो महिनामा छौँ। तर यहाँ परमेश्वरले नै बनाउनु भयो त्यो, यो क्यालेन्डर उहिले नै थियो, उहिले नै थियो। यहाँ परमेश्वर हुन्छ यो महिना चाहिँ सालको पहिलो महिना हुनेछ। यो क्यालेन्डर, धार्मिक क्यालेन्डर चाहिँ को पहिलो महिना चाहिँ निसान हुनेछ। उहाँले के भन्नुहुन्छ त, यो 10औं दिनमा के गर तिमीहरूले, 10औं दिन चाहिँ सापातमा परेछ है, 10मा होइन, 10औं दिनमा के गर्ने, थुमाहरू छान। तर वास्तवमा यो आइतबार थियो, थुमाहरू छान। अनि थुमाहरू छान, पाठा छान, परिवारको स्ट्रेङ्थ अनुसार कतिजना छ त्यो आफ्नो सङ्ख्या अनुसार छान। अनि 4 दिन राख, जाँच, निष्कलङ्क निष्कोट हुनुपर्नेछ त्यो। अनि हामी चाहिँ के गर्छौँ त, थुमा छान्ने दिनलाई पाम सन्डे भन्छौँ। पाम सन्डे किन? त्यो खजुरको पात हल्लाएको कारणले गर्दा। तर येशू ख्रीष्ट थुमा हुनुहुन्थ्यो। परमेश्वरले धेरै अगाडि एक त मोरियाको डाँडामा अब्राहमको पालामा अनि मोसाको पालामा मिश्रमा होइन, यहाँ जुटाउँदै हुनुहुन्छ, थुमा जुटाउँदै हुनुहुन्छ। अनि त्यसको ठिक 1500 वर्ष पछाडि येशू चाहिँ के गर्नुहुन्छ, थुमा भएर छानिन आउनुभयो। हामी प्याम सन्डे भन्छौँ, तर मलाई चाहिँ यो चाहिँ थुमा छानिने दिन भन्न मन लाग्छ। थुमा छानिने आइतबार होइन, ल्याम्ब सेलेक्सन डे। उहाँ आउनुभयो, आफै छानिन आउनुभयो। जोसिफस फ्लेभियसले भन्छ त्यति बेला 20 लाख मानिसहरू यरुसलेममा आएका थिए। संसारभर छरिएका यहुदीहरू निस्तार चाड मान्नको लागि। यो यस्तो उस्तो चाड होइन, सालमा एकपल्ट मान्ने स्प्रिङ फिस्ट हो यो। निस्तार चाड मान्नको लागि 2 लाख मान्छेहरू त्यहाँ आएको थियो भन्छ। अनि येशू के गर्नुभयो, थुमा हुन आउनुभयो, बलिदानको थुमा हुनको लागि। अनि त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो उहाँ? बेथानीमा हुनुहुन्थ्यो। उहाँ 8औं दिन, निसानको 8औं दिन बेथानीमा हुनुहुन्थ्यो। उहाँ 10औं दिन आउनुभयो, उहाँ छानिनुभयो। अनि त्यसको 4 दिनसम्म उहाँ यताउता रहनुभयो। अनि 13औं दिन उहाँ यरुसलेममा आउनुभयो। अनि उहाँ 13औं दिन चाहिँ के भन्छ त, 13औंको मैले अघि हजुरहरूलाई निवेदन गरेँ, हिब्रूहरूको बिब्लिकल दिन चाहिँ बेलुकी 6 बजीबाट सुरु हुन्छ। घाम जुन निस्के ताराहरू देखिएपछि 6 बजी सुरु हुन्छ। अनि उहाँले चाड मनाउनु भयो राति। त्यसलाई चाहिँ एरेभ पेसाक भन्छ। एरेभ भनेको साँझ, त्यो चाहिँ पेसाक भनेको निस्तार, निस्तारको चाड, निस्तार चाडको साँझ चाहिँ भोलिपल्ट हुँदैन, किनभने यहुदी दिन चाहिँ रातिबाट सुरु हुन्छ। त्यस कारणले मङ्गलबार बेलुकी जुन चाहिँ एरेभ पेसाक भयो, त्यो एरेभ पेसाकमा चाहिँ यहाँनिर यो चाहिँ ट्युसडे, यो चाहिँ एरेभ, यहाँनिर चाहिँ ट्युसडे, यहाँ चाहिँ एरेभ पासओभर भनेको छ। 6 बजीदेखि उता चाहिँ बेलुकी। यो चाहिँ पासओभरको दिन, बुधबारको दिन हो, निसानको 14औं दिन। किनभने तिमीहरूले निसानको 14औं दिन चाहिँ थुमा बलिदान गर्नु, पासओभरको थुमा चढाउनु भनेको छ। परमेश्वरले कुनै पनि उहाँका कामहरू, कुराहरू उहाँले आउट अफ नोवेयर अथवा ऱ्यान्डमली गर्नुहुन्न, उहाँले एभ्रिथिङ प्री प्लान उहाँले गर्नुहुन्छ। यो हुनको लागि उहाँले 1500 वर्ष अगाडि नै मोसालाई लेखाउनु भएको थियो, 1500 वर्ष अगाडि। अनि त्यो 14औं दिन बुधबार उहाँले मङ्गलबार राति निस्तार चाड प्रभु भोज भनेर बाइबलमा लेखेको छैन, तपाईँ हामीले बनाएको हो प्रभु भोज। त्यहाँ प्रभुको भोज भनेर लेखेको छैन नि, प्रभुले मनाउनु भएको कारण प्रभु भोज भनेको छ। बाइबलमा प्रभु भोज छैन, तर निस्तारको भोजन, पास ओभर फिस्ट होइन, पास ओभर भनेर भनेको छ। कहाँ पास ओभर मनाऊ, निस्तार कहाँ मनाऊ, पेसा कहाँ मनाऊ? चेलाहरूले सोधे, प्रभु येशूले यहाँ यहाँ मनाउनु भनेर भन्नुभयो। राति त्यहाँ भेला भयो उहाँहरू, किनभने बेलुकी 6 बजीदेखि त निस्तार चाड सुरु भयो नि त। उहाँले त्यो बेलुकी मनाउनु भयो। अनि त्यो खाइसकेपछि उहाँहरू गेत्समनीको बगैँचामा गए। अनि त्यहाँ भजन गाए, भजन 118, जुन ऱ्यान्डमली गाउँदैन थिए। त्यति बेला यरुसलेमभरि नै यहुदीहरूले भजन गाउँथे, थाहा थिएन उनीहरूलाई, प्रोफेटिकली उनीहरूले गाइरहेका थिए होइन, के भइरहेछ उनीहरूलाई थाहा थिएन। उनीहरू सबैले चाहिँ क्रुसमा बलिदान हुने, हाम्रो निम्ति मर्नुहुने, हामीलाई छुटकारा दिने मसिहा आउनुहुन्छ भनेर उनीहरू पर्खिरहेका थिए। वास्तवमा हिब्रू भाषा मसिहाक हो, तर हामी मसिहा भन्छौँ। मसिहाक पर्खिरहेका थिए, उनीहरू गाइरहेका थिए। अन्त प्रभु येशू उहाँलाई राति पकडा पर्नुभयो। उहाँ त्यो होल रातभरि त्यो क्रममा कोही सुतेनन्। प्रभु येशूलाई लगे पुजारीहरूकोमा। अनि त्यति बेला पत्रुसले भनेको थियो, म सबैले छोडे पनि म तपाईँलाई चाहिँ छोड्ने छुइनँ। अन्त प्रभुले भन्नुभएको थियो, 3पल्ट भाले नबासिकन तिमीले नबासी, तिमीले मलाई इन्कार नगरी 3पल्ट भाले बास्दैन भन्नुभएको थियो। आज हामी भाले बास्ने कुरा गर्छौँ, तर वास्तवमा कुखुराको भाले थिएन। किनभने त्यति बेला तपाईँले गुगल गरेर हेर्नुहोस्, गुगल, किनभने कुखुरा चाहिँ बलिदानको पन्छी नभएको कारण यरुसलेममा कुखुरा ल्याउन मनाइ थियो, कुखुरा पाल्दैन थियो त्यहाँ। गुगल गर्नुहोस्, गुगल, अनि प्राचीन यहुदीहरूको लेखनहरू, साहित्यहरू हेर्नुहोस्, मिद्रास हेर्नुहोस्, मिस्मा हेर्नुहोस्, टालमुड हेर्नुहोस्, अरू अरू कुराहरू हेर्नुहोस्, त्यहाँ कुखुरा थिएन। तर को हो त्यो भाले भनेको? त्यति बेला के रहेछ भन्दाखेरि त्यो बिहान, हरेक बिहान प्रार्थनाको लागि बोलाउने पुजारीलाई चाहिँ भाले भन्थ्यो रहेछ, कुखुराको भाले। किन उसले डाक दिन्थ्यो, ल है सेमा इसरायल, सेमा इसरायल भनेर उनले गाउँथ्यो। अनि त्यो सेमा इसरायल त्यो, अनि त्यो चाहिँ कुखुराको भाले भनेर भन्थ्यो। भन्छौँ रियलमा कुखुराको भाले ककरै कहाँ गरेको थिएन, सेमा इसरायल भनेर प्रार्थनामा बोलाउने पुजारी थियो, उसलाई चाहिँ भाले भन्थ्यो रियल अन्डरस्ट्यान्डिङमा। किन यो कुराहरू कहाँबाट त्यस्तो भयो त? जब यहुदीहरूले यरुसलेम छोडेर गए, युनानीहरू, रोमीहरू अनि अरू अरू जातिहरू मात्रै यरुसलेम गएर त्यहाँ मसीह बने, तिनीहरू क्रिस्चियन थिए। अनि उनीहरूले बुझेन यो के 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 कुरा, यो अर्कै कल्चरको, आफ्नो कल्चर घुसार्न थाले। त्यसको आज मिसअन्डरस्ट्यान्डिङ धेरै कुराहरू आउनु कारण एउटा त्यो पनि हो। अनि येशूलाई बिहान बिहानै पुजारीकोमा लाने, यहाँ उहाँ सबै कुराहरू भयो। अनि त्यहाँनिर के भयो त? बरब्बा, येशूको बदला बरब्बालाई छोडिए। त्यहाँ दुईजना पुत्रहरू थिए, बरब्बा, बार रब्बा भनेको चाहिँ रब्बा नेता अथवा गुरुको छोरा थियो बरब्बा। ऊ चाहिँ के त विद्रोहीहरूको ऊ चाहिँ लिडर थियो। अनि धेरैले जिलट थियो भन्छ। अनि कतिपल्ट हाम्रो अनुवादको कुरा मिसअन्डरस्ट्यान्डिङले गर्दा हामी सिमोन कनानी भनेर भन्छौँ। ऊ कनानी होइन, ऊ चाहिँ सिमोन, कानाको सिमोन थियो। प्रभुले पहिलो आश्चर्य कर्म गर्नुभएको त्यो काना सहरको सिमोन प्रभुको एउटा चेला थियो। कतिले सिमोन कनानी जिलट भनेर भन्छ, ऊ त्यस्तो कुरा केही पनि थिएन। तर यो बरब्बा चाहिँ थियो। यो चाहिँ मानिसको पुत्र थियो। यो चाहिँ एकदमै यहुदी स्वतन्त्रताको निम्ति, इजरायलीहरूको स्वतन्त्रताको निम्ति लडाका थिए। यो मान्छे रोमी राज्यको विरुद्धमा गुरिल्ला वेयरफेयर गर्ने मान्छे थियो यो। अनि बाइबलमा चाहिँ उसले मानिस मारेको कारण पकडा परेको थियो। अनि येशू चाहिँ के थियो त? उनी चाहिँ परमेश्वरको पुत्र थियो, हुनुहुन्थ्यो उहाँ चाहिँ। ऊ चाहिँ रब्बाको पुत्र, उहाँ चाहिँ परमेश्वरको पुत्र। अब के भयो त? कसलाई छोडिदिउँ भन्छ भन्दा हामीलाई रब्बाको छोरा छोडिदियो, बरब्बालाई छोडिदियो, रब्बाईको छोरालाई, नेताको छोरालाई छोडिदियो, हामीलाई परमेश्वरको छोरालाई चाहिँ क्रुसमा टाँग। आज क्रिस्चियनहरूमा यो दुई प्रवृत्तिको मानिसहरू छौँ। एउटा बरब्बालाई पछ्याउनेहरू छौँ। बरब्बा जहिले पनि स्वतन्त्रताको निम्ति लड्थ्यो, जहिले पनि ऊ चाहिँ मानवीय होइन सरकारले सिस्टमले ल्याएको बन्धनको विरुद्धमा ऊ खडा भएको थियो। तर अर्को परमेश्वरको पुत्र चाहिँ पापबाट छुटकारा दिने, पापको बन्धनबाट छुटकारा दिनको लागि। तर मानिसले कसलाई रोजे? बरब्बालाई रोजे। आज गैर क्रिस्चियनमा कसलाई रोज्छ? बरब्बालाई। अनि जहिले पनि स्वतन्त्रताका लागि लड्ने। अनि कति क्रिस्चियनहरू यस्तो प्रवृत्तिको हुन्छ, बाइबलको पदहरू ल्याएर के ल्याएर आफ्नो लिडर्सहरूको विरुद्धमा, चर्चले राखेको ल्यान्डमार्कको विरुद्धमा सङ्घर्ष गर्ने। दशौँ दिनु हुँदैन, भेटी दिनु हुँदैन, या सङ्गति किन गइराख्नु, किन मिसनको कुरा गर्नु, किन अर्कालाई सुसमाचार सुनाइराख्नु, यस्तो किसिमको क्रिस्चियनभित्र पनि छ। अक्रिस्चियन त भइगयो, उनीहरू त बरब्बा नै खोज्छ उनीहरूले। फाइट फर the right, होइन, might is right, fight for the right, right is might is right खोजिराखेको हुन्छ। अनि विश्वासीहरूमा पनि यो छ। आज कति बरब्बालाई पछ्याउने क्रिस्चियनहरू छ जसले आफ्नो परमेश्वरको अधीनतालाई स्वीकार गर्दैन, आफ्नो लिडर्सहरूको अधीनतालाई स्वीकार गर्दैन। तपाईँले यो नभन्नुहोस् कि ए यो अगुवा पापी थियो नि, यस्तो गर्थ्यो उस्तो गर्थ्यो, यस्तो गर्थ्यो उस्तो गर्थ्यो, परमेश्वरलाई थाहा छ। तर तपाईँलाई चाहिँ के हो त? के तपाईँलाई त्यो सबैलाई लिबरेट गर्नु पठाइएको रहेन नि। तपाईँ आफै लिबरेट हुनुपर्छ, हामी आफै लिबरेट हुनुपर्छ। हामी कहिले पनि विद्रोहको लिडरसिप गर्न सक्दैनौँ चर्चमा। चर्चमा विद्रोहको लिडरसिप गर्न सक्दैनौँ। यसको मतलब चर्चमा गलत प्रवृत्ति आयो भने चुपचाप बस्नु भन्नु खोजेको होइन। हरेकले बोल्नु पाउँछ, यो ठिक भएन होला। कार्ल मार्क्सको कुरा ल्याएर, चाणक्यको कुरा ल्याएर, अल्लाहको कुरा ल्याएर होइन, परमेश्वरको वचन ल्याएर तपाईँले भन्नुपर्छ। यो बिल्ली ग्रामको कुरा ल्याएर, केनेथ हेगिनको कुरा ल्याएर, बेनी हिनको कुरा ल्याएर, पाउल वासरको कुरा ल्याएर होइन, येशूको वचन ल्याएर, प्रेरितले लेखेको वचन ल्याएर, मोसाले लेखेको वचन ल्याएर, यो त भएन होला नि हजुर भन्नुपर्छ। अर्को चर्चको नमुना होइन, बाइबलको नमुना हुनुपर्छ। धेरैले बरब्बालाई रोज्छ, होइन, हामी त्यो नगरौँ। हामी परमेश्वरको पुत्रलाई विश्वास गरेका हौँ र उहाँलाई रोजौँ, उहाँलाई पछ्याउँ। अनि 9 बजी येशूलाई क्रुसमा टाँगे। 9 बजी येशूलाई क्रुसमा टाँगे। कहिले? 14 तारिक। 14 तारिक कहिले? बुधबार। शुक्रबार थिएन, कुनै पनि हालतले शुक्रबार पुग्दैन। रोमन क्याथोलिकका गुरुबाहरूले, फादरहरूले, पोपले पुर्यायो होला, तर बिब्लिकल क्यालेन्डरमा पुग्दैन। बिब्लिकल क्यालेन्डरमा निसान महिनाको 14औं दिन, 10औं दिनमा थुमा छान्नु, अनि 14औं दिनमा चाहिँ बलिदान गर्नु, अनि 14औं दिन चाहिँ बुधबार पर्छ। अनि बाइबलमा के छ त? किन कन्फ्युजन आयो भन्दाखेरि भोलिपल्ट के थियो त? भोलिपल्ट साब्बात थियो भनेर लेखेको छ। अनि त्यो सोचेर ए शनिबार साब्बात होइन, निस्तार चाडको भोलिदेखि के हुन्छ त? अखमेरी रोटीको 7 दिन, 14 15, निसान 15, 15औं दिनदेखि 21औं दिनसम्म 7 दिनको अखमेरी रोटीको चाड सुरु हुन्छ। अनि यो अखमेरी रोटीको चाड के भयो त? आइतबार, यो चुटमा अर्को चाड पनि त्यहाँ बिचमा आउँछ। त्यो चाहिँ के हो त? पहिलो फलको चाड।
अगाउटे फलको चाड, जहाँ येशू वा बौरी उठ्नुभयो। अनि शनिबार के हो त? सब्बात भयो, सब्बात भयो शनिबार। अनि त्यहाँदेखि शुक्रबार र आइतबारलाई पनि यो विशेष यो अखमिरी रोटीको चाडको बेलामा सब्बात भनिन्छ, तयारीको दिन अनि सब्बात, ठुलो सब्बात, यो तिनैवटा दिन सब्बात गनिन्छ। यो कुराले गर्दाखेरि धेरै हामी गडबड भएर भोलिपल्ट सब्बात त शनिबार हो अनि शुक्रबारै टाँगिएको, के परमेश्वरले सङ्केतमा कुरा गर्नुहुन्छ? होइन नि, 3 दिन 3 रात भन्नुभएको छ। हेर्नुहोस् त, बुधबार ठ्याक्कै 3 बजी उहाँले प्राण त्याग्नुभयो, क्रुसबाट ओह्रालिए। अनि त्यो 6 बजेभन्दा अगाडि नै उहाँलाई दफनाएर सबै आफ्नो घर पुगिसक्नु पर्थ्यो 3 बजे। अनि त्यहाँदेखि के भयो त? 6 बजेदेखि के भयो त? 15औँ दिन सुरु भयो, अखमिरी रोटीको दिन सुरु भयो, 15, 16, 17। अनि पहिलो फल, त्यो चाहिँ पहिलो फल यो आइतबारै कुरा गर्नेछौँ। आइतबार पहिलो फल, त्यसलाई चाहिँ के भयो त? रेजरेक्सन डे, पुनरुत्थानको दिन। कतिले विजयको दिन भन्छ, अनि कतिले चाहिँ के भन्छ? इस्टर भन्छ। हामी नेपालमा इस्टर पर्व, इस्टर चाड, वास्तवमा इस्टर भनेको त पछि रोमन क्याथोलिक गुरुबाहरूले राखिदिएको। इस्टर त वास्तवमा एउटा देउता हो। इस्टर देउताको, किन मैले भने तपाईँहरूलाई, यहुदीहरूले छोडेर गएपछि धेरै मिक्स आयो। इस्टर भनेको चाहिँ अन्य जातिको देउताको हो, यो देउताको जन्मदिनसँग मिलाइदियो इस्टर। तर वास्तवमा यो अगाउटे फल हो। तपाईँ र मैले मान्नुपर्ने चाहिँ अगाउटे फलको चाड हो, जहाँ येशू बौरी उठ्नुभयो, अनि अथवा यसलाई पुनरुत्थानको दिन भन्नुपर्छ, मृत्युमाथि विजय भएर उठ्नु भएको दिन। अनि यसरी बाइबलमा उहाँले भन्ने कुरा पहिलो पत्रुस 1:18-19 हामी पिता पुर्खादेखि चलिआएको व्यर्थको रीतिथितिहरूबाट र निस्थुमा के अरे पशुको रगतद्वारा उद्धार पाएका होइनौँ, तर निष्कोट निष्कलङ्क अमूल्य थुमाको रगतद्वारा हामीले उद्धार पाएका हौँ। अनि यो चाहिँ कहिले भयो त? आजभन्दा 2000 वर्ष अगाडि निसान 14औं दिन, निसान 14औं दिन येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो। अनि यो चाहिँ यो कुरा गर्नको लागि परमेश्वरले पूर्व मञ्चन 1500 वर्ष अगाडि मिश्रमा इजरायलीहरूलाई छुटकारा दिँदा गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि प्रभुको स्तुति होस्। येशू ख्रीष्ट हाम्रो निम्ति बलिदान हुनुभयो, हाम्रो निम्ति निष्कलङ्क निष्कोट थुमा बन्नुभयो। उहाँ जाँचिनुभयो, पुजारीहरूले जाँचे, पिलातसले जाँचे, केही पाएनन् उनीहरूले। फरिसीहरूले त क्रुसमा टाङ्ने मृत्युदण्ड दिने कुरै पाएनन्, पाएको भने ढुङ्गा हानेर मार्थे नि, पाएनन् उनीहरूले। त्यसै कारण उनीहरूले मार्न नसक्ने भए कारण रोमी सरकारलाई जिम्मा दिए। किन त्यति बेला मृत्युदण्ड दिने चाहिँ लिगल्ली चाहिँ रोमीहरूको मात्र अधीन हुन्थ्यो, तर यहुदीहरूले मार्न सक्थे। कति बेला? ब्लास्फेमी भएको बेलामा, ब्लास्फेमी, ईश्वर निन्दा गरेको कुरामा। तर उहाँ ईश्वर निन्दा गर्नुभएको थिएन, त्यसको उनीहरूले रोमीलाई दिए। अनि बरब्बा छुट्यो, येशू क्रुसमा टाँगिनुभयो, पापी छुट्यो। अझ येशू 1500 वर्ष अगाडि उहाँ क्रुसमा टाँगिनुभयो, इन्टायर ह्युमन रेसले छुटकारा पाएको छ, हरेकले छुटकारा पाएको छ। तर त्यो छुटकारा चाहिँ जतिले येशूले क्रुसमा परमेश्वरले प्रेम गर्नुभएर दिनुभएका उहाँको पुत्रलाई विश्वास गर्छ, तिनीहरूको जीवनमा त्यो लागू हुन्छ। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। Happy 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 Pesach, happy happy निस्तार अनि ह्याप्पी पासओभर। यो पासओभरले, यो निस्तार चाडले प्रभुको बलिदान तपाईँको हृदयमा ताजा भएको होस्, ताजा भएको होस्। हामी यो आइतबार अझ एकदमै रमाइलो कुरा सुन्नेछौँ प्रभुको मृत्युबाट छुटकाराको निम्ति पनि। अनि त्यहाँनिर के गर्थ्यो भन्दाखेरि पासोभरको बेलामा, निस्तार चाडको बेलामा उनीहरूले पोलेर खानु पर्थ्यो, पकाउनु हुन्न थियो, पोलेर खानु पर्थ्यो। तिते सागसँग अझ त्यहाँ नुन पनि हुन्थ्यो। अहिले यहुदीहरूले नुन पनि राखेको छ त्यहाँ। यो सबै तिते सागले, यो पोल्ने कुराले, पोल्ने कुरा तपाईँले रोमी 12 अध्यायको 1 पाउनुहुन्छ, जिउँदो बलिदान पोल्ने। यसले चाहिँ के हो त, त्यो थुमाले बलिदान हुँदाखेरि कति पीडा सह्यो, अनि त्यो 1500 वर्ष पछाडि उहाँको पुत्र येशूले हाम्रो निम्ति बलिदान हुनुहुँदाखेरि कति पीडा सहन हुनेछ, कति तितोपना हुनेछ, कति पोलिनेछ। यो सबै चाहिँ एउटा के त साङ्केतिक थियो। त्यो तपाईँ र मेरो निम्ति येशूले भोग्नुभयो। उहाँले यतिसम्म भन्नुभयो, पिता हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, त्यही पनि मेरो होइन हजुरको इच्छा पुरा होस्। आज तपाईँ र मेरो निम्ति यही रहेको छ। आज तपाईँ र मेरो निम्ति हामी यो चोइस गर्ने ठाउँमा पुगेको छैनौँ। पापको विरुद्धमा हामीले रक्तपातको सतावसम्ममा पुगेका छैनौँ। तर हेर्नुहोस्, पाकिस्तानमा, चाइनामा, इस्लामिक देशहरूमा पास्टर, अगुवा, विश्वासीहरूलाई कति गाह्रो छ, कति गाह्रो छ, विश्वासीहरूलाई कति गाह्रो छ। हामी यहाँसम्म पुगेका छैनौँ। नेपाली जगतका विश्वासीहरू त्यहाँसम्म पुगेका छैनौँ। सबै हामी माइन्डफुल हौँ। तपाईँहरू मेरो क्रिस्चियन जीवन यो देखावटी जीवन होइन। यो जीवनको निम्ति कसैले मूल्य चुकाउनु भएको छ। भर्खरै हामीले 2 दिन अगाडि पासोभर मनायौँ। बुधबारको दिन येशू क्रुसमा टाँगिनुभयो। तपाईँहरू मेरो पाप बोक्नुभयो, जो हामी पाप बोक्न सक्दैनथ्यौँ अनि हामी दिनदिनै दबिँदै गइरहेका थियौँ र यसले अन्तमा हामीलाई नरकसम्म लान्थ्यो, तर हामीलाई छुटकारा दिनुभयो। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।